पाटन मल्टिपल क्याम्पस यो देशको अग्रणी शैक्षिक संस्थाहरूमध्येको एक हो। इतिहास बोकेको एउटा शैक्षिक संस्था हो, राजधानीमा अवस्थित शैक्षिक संस्था हो। तर आज पाटन मल्टिपल क्याम्पसमा तपाईँ हेर्न जानुस्, त्यहाँको अवस्था हेर्ने हो भने त्यो कुनै एउटा दुर्गम विकट जिल्लाको एउटा दुर्गम गाउँको एउटा कलेज जस्तो देखिन्छ। त्यहाँको भवनको अवस्था, विशेष गरी साइन्स ब्लकको भवनको अवस्था निन्दनीय छ, लाजमर्दो छ। भोलि कुनै इन्टरनेसनल स्टुडेन्टले त्यहाँ आएर हेऱ्यो भने हाम्रो देशको बारेमा कस्तो जजमेन्ट गर्छ होला, कस्तो सोध्छ होला, हामी आफै कल्पना गरौँ। त्यहाँ न राम्रो पढाइको सुविधा छ, न त्यहाँको प्र्याक्टिकल ल्याबहरूको अवस्था राम्रो छ, क्लासरुमहरूमा धुलो टकटकाइरहेको छ, क्लासरुमहरूको गुणस्तरीयता न्यून छ, भित्ताहरू पुरै एकदमै उ भइरहेको छ, भित्ताहरूमा कुनै पनि किसिमको रङरोगन भइरहेको छैन, एकदम उजाड छ, एकदम खतम छ अवस्था। मान्छेलाई हेर्दा पनि ओहो कहाँ पो आइयो यो जस्तो लाग्छ, त्यस्तो छ पाटन मल्टिपल क्याम्पसको भौतिक संरचनाको अवस्था। धेरै ठाउँ त भत्किएका छन् भित्ताहरू पनि, भूकम्पपछि अस्थायी टहराहरू बनाइए धेरै क्लासहरू, तर अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। धेरै ठाउँमा रेड स्टिकर पनि टाँसियो भूकम्पपछि, 2072 सालको भूकम्पपछि, तर अहिलेसम्म पनि त्यहाँ पुनर्निर्माण हुन सकेको छैन। शैक्षिक गुणस्तरीयता पनि खस्किरहेको छ, भौतिक संरचना खत्तम छ, एकदम विद्यार्थीहरूलाई यातना भइरहेको छ। अनि सरसफाइको त के कुरा गर्ने, सरसफाइ त झन् ध्वस्तै छ त्यहाँ, जतात्यतै फोहोर फ्यालेका छ, जतात्यतै फोहोरै फोहोर छ, सरसफाइ गर्ने कोही पनि छैन, सरसफाइ सम्बन्धी कुनै नियम छैन कलेजभित्र, कुनै ठाउँमा डस्टबिन हामीले देखेनौँ, एकदम सरसफाइको पनि व्यवस्थापन फितलो छ, टिचरहरू पनि मन लागे आउने मन लागे नआउने। र अर्को कुरा, पाटन मल्टिपल क्याम्पसलाई राजनीतिले विक्षिप्त बनाएको छ। पाटन मल्टिपल क्याम्पसमा राजनीति बढी भयो, पढाइ भएन, राजनीति भयो। त्यही राजनीतिले पनि आज धेरै कुराहरू बिग्रिएको छ भनेर धेरै विद्यार्थीहरूले हामीसँग गुनासो पोखेका छन्। यो सम्बन्धी एउटा रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी एकजना पाटन मल्टिपल क्याम्पसका सोबिउका सदस्यज्यूलाई जोडेर पर्दाफास अझै गर्नेछौँ।
पाटन मल्टिपल क्याम्पसका व्यथितिहरू। पाटन मल्टिपल क्याम्पस देशकै ठूलो क्याम्पसहरू मध्ये एक हो, तर पाटन मल्टिपल क्याम्पसको हविगत हेर्दा भने ठिक उल्टो देखिन्छ। साइन्स ब्लकको बिल्डिङ भूतबंगला जस्तो भइसकेको छ। कक्षा कोठाहरू निकै नै फोहोर र प्रदूषित छन्। पाटन मल्टिपल क्याम्पसमा फोहोर व्यवस्थापनको अवस्था निकै नै फितलो छ। डस्टबिनहरूको व्यवस्थापन पनि निकै नै पातलो हुँदा जताततै फोहोरहरू फ्यालिएको देखिन्छ। समयमा सरसफाई नहुँदा ती फोहोर धेरै दिनसम्म त्यही रहन्छ। विभिन्न ल्याबहरूको अवस्था पनि डरलाग्दो छ। ल्याबहरू धुलोले भरिएको छ। ल्याबमा चाहिने सबै उपकरणहरू पनि छैनन्। यसले गर्दा शिक्षाको गुणस्तरमा ठूलो प्रभाव परेको छ। 2072 सालको भूकम्पपछि निर्मित अस्थायी कक्षाकोठाहरू भत्किँदैछन्, तर स्थायी कक्षाकोठाहरूको पुनर्निर्माणको कुनै पहल कदमी हालसम्म लिइएको छैन। ग्रामीण विकास पढाइ हुने भवनमा कक्षाकोठाहरूको अवस्था दयनीय छ। पानी पर्दा पानी कक्षामै चुहिन्छ। कक्षा कोठाहरूमा पर्दाको व्यवस्थापन पनि छैन। पाटन मल्टिपल क्याम्पसको अधिकांश भित्ताहरू रङ उडेको हुनाले भयानक र डरलाग्दो देखिन्छन्। ती रङ उडेका भित्ताहरूमा नयाँ रङ लगाउने विषयमा पनि क्याम्पस प्रशासन उदासीन देखिन्छ। पाटन मल्टिपल क्याम्पसको सोसियोलोजी डिपार्टमेन्टमा 2072 सालको भूकम्पपछि रातो स्टिकर टाँसिएको थियो, तर हालसम्म पनि कुनै पुनर्निर्माण हुन सकेको छैन। पाटन मल्टिपल क्याम्पसको लाइब्रेरीहरूमा पुस्तकहरूको ठूलो अभाव रहेको पाइएको छ। देशकै राजधानीमा अवस्थित यति ठूलो कलेजको यो अवस्थाले नै नेपालको शिक्षाको वर्तमान परिस्थिति कस्तो छ भन्ने प्रश्न पार्छ।
रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो दयनीय अवस्था छ पाटन मल्टिपल क्याम्पसको, कस्तो दयनीय अवस्था छ। यो सुधार कसले गर्ने, कहिले सुधार हुने, यसको सुधार गर्ने दायित्व राज्यको हो कि होइन? पाटन मल्टिपल क्याम्पसमा पढ्ने विद्यार्थीहरूको भविष्यसँग किन यसरी खेलवाड गरेको? मेरो प्रश्न छ शिक्षा मन्त्रीज्यूलाई पनि, नेपाल सरकारलाई पनि र सम्बन्धित विश्वविद्यालयलाई र त्यहाँको क्याम्पस प्रशासनलाई पनि। हामीले अलिकति मात्रै कोसिस गर्ने हो भने पाटन मल्टिपल क्याम्पसमा ड्रास्टिक चेन्ज ल्याउन सकिन्छ, तर मान्छेहरू जो जिम्मेवारीमा छन्, उहाँहरू सुतेर बस्नुभएको छ, कसैलाई मतलब छैन, जस्तो पो होस् सरकारी कलेज त हो, किन मतलब गर्ने भन्ने एउटा जुन अवधारणा छ, जुन एउटा मानसिकता छ, यो साँच्चै भन्ने हो भने यो मानसिकताले गर्दा आज नेपालमा प्राइभेट कलेजहरू हाबी भइरहेका छन्। आज सर्वहारा श्रमजीवी वर्गका मान्छेले सरकारी कलेजमा पढ्न बाध्यताले जानुपर्ने अवस्था भइरहेको छ। प्राइभेट कलेजमा पढाइ राम्रो छ, फी महँगो छ, जान सक्दैनन्। सरकारी कलेजमा गएर पढ्न चाहन्छन्, तर सरकारी कलेजमा शैक्षिक गुणस्तरीयता न्यून छ। त्यसैले आज गरिब झन्झन गरिब हुँदैछ, धनी झन्झन धनी हुँदैछ। त्यसैले आज गरिब मान्छेले त्यहाँ पढाउन सकिरहेको छैन सरकारी कलेजमा, किनकि त्यहाँ पढाउँदा पनि शैक्षिक गुणस्तरीयता न्यून छ। त्यसैले उसले आफ्नो छोराछोरीलाई बरु विदेशै पठाउने, इन्डियै पठाउने काम भइरहेको छ, शैक्षिक गुणस्तरीयता न्यून भएर। अब यही विषयमा हामीसँग कुराकानी गर्न पाटन मल्टिपल क्याम्पसका सोबियु सदस्य नितिन पाण्डेज्यू जोडिनु भएको छ। नितिनजी, स्वागत छ हजुरलाई।
हेलो, नमस्कार, धन्यवाद।
अब यो पाटन मल्टिपल क्याम्पसमा जुन व्यथिति देखिएको छ, जुन त्यहाँको भौतिक संरचनाको अवस्था छ, यसमा के छ? सोबियुले के कसरी काम गरिरहेको छ? क्याम्पस प्रशासनले यसमा किन लाचारीपन देखाइरहेको छ? नेपाल सरकारले किन ध्यान दिइरहेको छैन? के छ त्यहाँ खास अवस्था?
तपाईँको पाटन संयुक्त क्याम्पस भनेको आफैमा एउटा इतिहास बोकेको क्याम्पस हो। त्रिभुवन विश्वविद्यालयभन्दा अगाडि स्थापना भएको 2011 सालमा बनेको क्याम्पस हो हाम्रो। विभिन्न कालखण्डमा धेरै स्वतन्त्र विद्यार्थीहरूको चुनाव भयो, धेरै नेतृत्व आउनुभयो र उहाँहरू कसैले पनि जुन हिसाबको भौतिक पूर्वाधारको आवश्यकता थियो क्याम्पसलाई उहाँले दिन सक्नु भएन। र अस्ति भर्खरै भएको तपाईँको 2079 सालमा हाम्रो जुन सोबी निर्वाचन भयो त्यस पश्चात विद्यार्थीहरूमा एउटा नयाँ आशाको किरण देखिएको थियो। तर हाम्रो सोबी नेतृत्व र सोबीमा जसले नेतृत्व गरिदिनुहुन्छ उहाँहरू सोबियु र क्याम्पसको भौतिक पूर्वाधार र विद्यार्थीप्रति जिम्मेवारी भएको देखिनु भएन। म आफै सोबियुको सदस्य भएको कारणले पनि मैले विभिन्न समयमा हरेक तरिकाले दबाब दिएँ, चाहे त्यो क्याम्पस प्रशासनलाई होस्, चाहे तपाईँको सम्बन्धित निकाय होस्, चाहे विभिन्न विभागमा होस्। म आफै कतिपल्ट भौतिक पूर्वाधार मन्त्रालय धाएँ, कतिपल्ट शिक्षा मन्त्रालय धाएँ, विभिन्न साथी विद्यार्थीहरूलाई लगेर हामीले हाम्रो क्याम्पसको भौतिक पूर्वाधार अवस्था यस्तो जीर्ण छ, रातो स्टिकर टाँसेका बिल्डिङ संरचनामा हामी बसेर पढिरहेको छौँ, विद्यार्थीको ज्यानलाई जोखिम छ, पढ्ने एउटा राम्रो हामीसँग बिल्डिङ छैन भन्दै गर्दा पनि त्यो हाम्रो त्यो कुराहरू चाहिँ सुनवाई भएन। विश्वविद्यालयले त्यो कुरालाई इग्नोर गरेको हो कि हामीबाट अझ हामीले पहल गर्दै गर्दा हामीसँग हामीले साथ दिनुपर्ने क्याम्पसका क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख लगाएर विभिन्न विभागका सरहरूले पनि जुन हिसाबको हामीलाई साथ समर्थन गर्नुपर्ने हो त्यो खोजेको जस्तो पाएनौँ। र जुन स्वतन्त्र विद्यार्थी युनियनको छ उहाँको नेतृत्व चाहिँ एकदमै निष्क्रिय भएको कारणले पनि त्यसको पनि एउटा यो चाहिँ नतिजा हो। सोबीको नेतृत्व अलि सक्रिय रूपमा लाग्दिएको भए यसलाई सुधार गर्न हामी अवश्य पनि सफल हुन्थ्यौँ। तर पनि अनेरा सेब्युको म सचिव भएको नाताले र स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएको नाताले मैले चाहिँ विद्यार्थी साथीहरूसँग जोडेर विभिन्न समयमा चाहिँ आफूबाट र हाम्रो विद्यार्थी तहबाट हुने पहल चाहिँ हामीले निरन्तर गर्दै गरेका थियौँ र अझ पनि हामी त्यो कुरालाई सुधारिरहेका छौँ, गरिरहेका छौँ। हामीले व्यक्तिगत हिसाबले पनि क्याम्पसमा सक्ने सहयोग जस्तै तपाईँको झ्याल नभएको बिल्डिङहरूमा झ्याल लगाएर हुन्छ कि लाइट लगाएर हुन्छ कि फ्यान लगाएर हुन्छ कि बारम्बार क्याम्पस प्रशासनसँग गुहारेर दबाब दिएर हामी त्यति चाहिँ गर्न गऱ्यौँ र अझ पनि त्यसलाई सुधार्नको लागि हामी लागिरहेका छौँ।
खासमा यो बजेटको अभावले गर्दा त्यहाँको भौतिक संरचनामा निर्माण हुन नसकेको हो कि मान्छेहरूले नचाहेको हो कि खास यो अवस्था चाहिँ किन सिर्जना भयो?
बजेटको कुरो पनि यस्तो छ सर, तपाईँको अब विश्वविद्यालय जुन तरिकाको बजेट छुट्याइदिनु पर्ने हो पाटन जस्तो क्याम्पसलाई, पाटन जस्तो ठुलो क्याम्पस र यत्रो सङ्काय भएको र यत्रो विद्यार्थी भएको क्याम्पसलाई त्यो हिसाबको बजेट चाहिँ अवश्य पनि विश्वविद्यालय र हाम्रो शिक्षा मन्त्रालयबाट त्यसमा ध्यान चाहिँ नपुगेको कुरो चाहिँ जगजाहेर नै छ। जुन हिसाबको विश्वविद्यालयले पाटन क्याम्पसलाई ध्यान दिनुपर्ने हो, पाटन क्याम्पस आफै नै एउटा मिनी युनिभर्सिटी भनेर चिनिने क्याम्पस हो। त्यहाँ लगभग तपाईँको 12 देखि 13 हजार विद्यार्थी हुनुहुन्छ। त्यत्रो विद्यार्थी हुँदै गर्दा पनि विश्वविद्यालयले एकदमै ध्यान दिनुपर्ने पाटनको संरचना, पाटनको गतिविधि र त्यहाँको हाम्रो अवस्था र व्यवस्थालाई ध्यान दिनुपर्ने र त्यो हिसाबको एउटा नोटिस चाहिँ हाम्रो कलेजले अहिलेसम्म पाइरहेको छैन। र अर्को कुरो चाहिँ क्याम्पसका केही आन्तरिक कुराहरू कहिले कसो एउटा तपाईँको उच्च तहमा रहनुभएको हाम्रो प्रशासकीय मान्छेहरू, त्यहाँको प्रमुखहरू, त्यहाँका केही विद्यार्थी सङ्गठनको एउटा इन्ट्रेस्टले गर्दा पनि यो कुरामा चाहिँ क्याम्पसको भौतिक पूर्वाधारदेखि लिएर विभिन्न व्यवस्थापनको कुरामा चाहिँ अवश्य पनि प्रश्न चिन्ह उठेको छ। त्यसलाई सुधार्न पनि हामी निरन्तर लागिरहेका छौँ।
अब हजुर एउटा सम्भावित सोबियुको सभापतिको उम्मेद्वार पनि हो। फागुनमा सोबियु निर्वाचन हुने अब एउटा तयारी पनि भइरहेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। अब हजुर सोबियु सभापति निर्वाचित हुनुभयो भने चाहिँ हजुर कसरी पाटनका ती समस्याहरूलाई, पाटन मल्टिपल क्याम्पसका ती समस्याहरूलाई समाधान गर्नुहुन्छ? हजुरको के छ त भिजन, के छ त एजेन्डा? जाँदा जाँदै यो पनि हजुरले क्लियर पारिदिनु भयो।
हस्, यो फागुन 15 नै विश्वविद्यालयले घोषणा गरेको छ सोबियु निर्वाचनको र सम्पूर्ण विद्यार्थी साथीहरूमा एउटा नयाँ थप हामीले एउटा ऊर्जा, एउटा आशा देखेका छौँ। अवश्य पनि मैले आफ्नो कार्यक्रममा सोभि सदस्य हुँदै गर्दा विद्यार्थीको समस्या के छन् त, जेन्युन आवश्यकताहरू, एकदम बेसिक कुराहरू, तिनीहरूलाई सुधार्नेदेखि लिएर क्याम्पसको भौतिक पूर्वाधारदेखि लिएर खेलकुद सामग्रीदेखि लिएर सम्पूर्ण एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई समेटेर मैले यो 2 वर्ष कालखण्डमा तपाईँको प्रशासनसँग हुन्छ या विभागीय प्रमुखसँग हुन्छ, हरेक टिचर कर्मचारीदेखि लिएर तपाईँको हरेक विद्यार्थीदेखि लिएर मन्त्रालयसम्म मैले धाइरहेको छु क्याम्पसको अवस्था फेर्नको लागि, बदल्नको लागि र क्याम्पसलाई एउटा सही ढङ्गमा र एउटा सही व्यवस्थापनमा राख्नको लागि। सर्वप्रथम त क्याम्पसमा भइरहेका जति पनि अनियमितता, हाम्रो यो भ्रष्टाचारका कुराहरू, यो काण्डहरूलाई रोक्न चाहिँ म उभिनेछु। अहिले पनि तपाईँको यो सिएसआइटी र बिआइटीमा सिएसआइटी र बिआइटीको भागबण्डालाई रोकेर टोटली मेरिटमा लान मैले आफ्नो समय, आफ्नो ऊर्जा, मेरो सङ्गठनको साथीहरू, अरू विद्यार्थी साथीहरू हामी मिलेर यसलाई हामी सफल पार्न, हामी सफल भएका छौँ। यसलाई सफल गर्नलाई 30 जना जो विद्यार्थीहरू भागबण्डाको हिसाबले तपाईँको भर्ना भएको थियो, ती विद्यार्थीहरूको हामीले खारेज गराएर टोटल्ली मेरिटको विषयमा जो विद्यार्थी योग्य र सक्षम हुनुहुन्छ उहाँ नै पढ्न पाउनुहुन्छ। एउटा गरिबको छोरा, एउटा किसानको छोरा एउटा सुपथ मूल्यमा पाटन जस्तो क्याम्पसमा सिएसआइटी बिआइटी पढ्न पाउनुपर्छ भन्ने हाम्रो मेरो र मेरो सङ्गठनको नारा थियो र त्यो नारालाई स्थापना गर्न हामी केही हदसम्म सफल पनि भएका छौँ यो पालिबाट। र आउँदो सोभिबाट यदि सोभिमा म निर्वाचित भए, विद्यार्थी साथीहरूले आफ्नो मन र मत दिएर मलाई जिताउनुहुन्छ भने अवश्य पनि क्याम्पसको जुन अवस्था र व्यवस्था छ त्यसलाई परिवर्तन गर्न मसँग भिजन छ। सायद मेरो भिजन र मेरो आइडिया यो कार्यक्रम र हाम्रो यो अहिलेको यो हामी जुन हिसाबले कनेक्ट भएको छौँ यसमा भन्नको लागि समय पनि अलिकति सानै पर्छ जस्तो मलाई लाग्छ। एकपल्ट कुनै बेला मिल्यो भने तपाईँसँगै जोडिएर आफ्नो आइडिया, आफ्नो भिजन र आफूले के गर्न सकिन्छ थप कुराहरू, त्यसको लागि चाहिँ म अवश्य पनि भन्नेछु। र सर्वप्रथम चाहिँ एउटा दुईवटा कुरो चाहिँ भनेपछि क्याम्पसको जो गतिविधि छ, जो शैक्षिक अवस्था छ, जो एकाडेमिक क्वालिटी छ, त्यसलाई सुधार्न र क्याम्पसमा जति पनि भइरहेको अनियमिततालाई रोक्न चाहिँ म र मेरो सङ्गठन अवश्य पनि हामी लाग्नेछौँ।
हस्, धन्यवाद नितिनजी, हजुरलाई सफल एउटा चुनावको अग्रिम शुभकामना।
हस्, धन्यवाद सर।